त्यसैले हजुरले अब हजुर पनि यही बेलामा आउनुभएको छ, यसमा अलि हजुरले राम्ररी ध्यान दिएर यो धनगढीमाई नगरपालिकामा कसरी किसानहरूको खेती होस् र यो खानेपानी कसरी सुनिश्चित होस्, त्यसैको लागि खानेपानी विशेष गरेर बोर्डिङहरूको यहाँ एकदम सब खानेपानीको एकदम र बोर्डिङको समस्या छ। त्यसैले हजुरले यसमा पनि पहल गरिदिनु पर्यो। र अरू के छ हाम्रो यो।
हजुरलाई अब अहिलेको जुन आपद विपद, यो जुन अब खडेरीको यो तराईभरि नै जुन आएको छ, यो त हामीलाई भन्दा पनि सबैलाई थाहा छ। यो चाहिँ अब समाधानको लागि प्रधानमन्त्रीज्यूले पनि यो 500 बोर्डिङ दिने, अब हाम्रो यहाँ कृषि ज्ञान केन्द्र मार्फत पनि बोर्डिङ दिने भन्ने योजना आएको छ। जम्मा 100वटा बोर्डिङ छ, 2700वटा जति फर्म भरिएको अवस्था छ। 27वटा त समाधान त हुँदैन, कसलाई दिने नदिने त्यसमा पनि ठुलो विवाद हुन्छ। अब हाम्रो यही क्षेत्रबाट पुष्पकमल दाहालजी पनि प्रचण्डजी प्रधानमन्त्री जितेर जानुभएको थियो, जितेर जाँदाखेरि प्रधानमन्त्री हुनुभएको थियो। उहाँलाई पनि हामीले राजनीतिक दलबाटै सबै टिमले हामीलाई उहाँ आग्रह पनि गरेका थियौँ कि कमसेकम चोरेको छेउछेउ एउटा नहर चाहिँ निकालिदिनु, यसले चाहिँ स्थायी समाधान हुन्छ। वाटरको लेभल तलमाथि तलमाथि हुँदाखेरि कुनै बोर्डिङ धस्दै पनि अर्को वर्ष नचल्ने अवस्था हुन्छ। सरकारको त्यत्रो लगानी, एउटा बोर्डिङमा 1-1 करोड रुपियाँ जति लगानी लाग्छ, 5 करोड 6 करोड, पाँच के अरे एउटा वडामा 7-8वटा बोर्डिङले पनि भ्याउँदा पनि भ्याउँदैन। तर हजुरको जुन यो के अरे बागमती मनी डाइभर्सन जुन छ सुनकोशी, त्यस्तै यदि सुनकोशीको पानी हजुरको यो धेरै वर्षदेखि कुरा उठ्दै आएको छ, कमला डाइभर्सन गरिदियो भनेदेखि हाम्रो यहाँ बन्दीपुरदेखि यो बस्तीपुरसम्म 7-8 किलोमिटर हजुरको नहर आइसकेको छ, त्यहाँ अलिकति आइसकेको छ। त्यसलाई अलिकति हामीले त्यसलाई मोडिफाई गरेर यदि बनाउन सक्यो भनेदेखि चोरेको छेउछेउ लानसम्म आउँछ। त्यो भएपछि के हुन्छ भनेदेखि अब इन्डियासँग के छ, अब त्यो बनाउन दिने नदिने त अलग कुरा हो, तर त्यसमा पनि पानी।
मलाई चाहिँ त्यो आइडिया चाहिँ थिएन, आज चाहिँ यो भयो। त्यसमा म हेरौँला के गर्न सकिन्छ त्यसमा। अरू त अब यो खडेरी छ, जुन पानी वर्षा चाहिँ नपरेको कारणले गर्दाखेरि अब नेपाल सरकारले चाहिँ यसलाई चाहिँ सुक्खाग्रस्त क्षेत्र चाहिँ घोषणा पनि गरिसकेको छ। त्यो कारणले गर्दाखेरि अब चाहिँ गभर्मेन्टको चाहिँ प्रोग्राम्सहरू लन्च गर्दाखेरि अब कागजपत्र त पुरा गर्नुपर्छ, फेरि यो मौखिक रूपमा भनेर नहुने रहेछ। अब कागजपत्र त्यो प्रक्रिया जे छ त्यो मिलाउनेतिर चाहिँ तपाईँहरू लाग्नुहोस्। त्यसमा चाहिँ अब गर्नुपर्ने काम हामी केन्द्रबाट गर्नुपर्ने काम त्यसमा हामी चाहिँ गरौँला।